आशा गरौँ यो स्थिति चाँडै नै अन्त हुनेछ। हामी आशा फुलको साथसाथै प्रार्थना पनि गरौँ। अब हाम्रो अर्थतन्त्रमा ब्याङ्किङ इन्डस्ट्रीको कस्तो भूमिका छ त भनेर यसो हेर्दाखेरि हामीले आधुनिक ब्याङ्किङ प्रणालीको सुरुवात गरेको धेरै हामीसँग लामो इतिहास छैन। जम्मा जम्मी 4 दशक जति, हाराहारी 4 दशक जति भएको छ। यो 4 दशकको बिचमा पनि ब्याङ्किङ इन्डस्ट्रीले विभिन्न अप्स एन्ड डाउन्सहरू चाहिँ अनुभव गरेको छ। कहिले घर जग्गा कारोबारमा चाहिँ अप्स एन्ड डाउन्स आयो, कहिले रेडिमेड गार्मेन्ट जो एउटा विदेशी मुद्रा आर्जनको मुख्य आधार थियो त्यो तहस नहस भयो। त्यसै गरी गार्मेन्ट इन्डस्ट्री तहस नहस भयो। कार्पेट पस्मिना हाम्रो आफ्नै उद्योग भन्दा भन्दै पनि हामीले चाहिँ त्यसबाट हात धुनु पर्यो। त्यसका बावजुद एलसी स्क्याम जस्ता स्क्यामहरू पनि चाहिँ यो ब्याङ्किङ क्षेत्रले अनुभव गरे यो 4 दशकको बिचमा। तर यस्ता विभिन्न दुर्घटनाहरू बेहोर्दा बेहोर्दै पनि आजको दिनमा नेपालको अर्थतन्त्रमा र नेपालको सबै उद्योगहरूलाई को दाँजोमा हेर्दाखेरि सबैभन्दा बलियो, स्थिर, सस्टेनेबल पावर भएको, विकसित हुँदै गएको र ट्रान्सपरेन्ट इन्डस्ट्रीको रूपमा चाहिँ ब्याङ्किङ इन्डस्ट्री नै देखिएको छ। फेरि यसलाई अब सायद म अलिकति ब्याङ्कमा लामो समय बिताएको कारणले गर्दाखेरि मेरो अलिकति चाहिँ बढी भावनात्मक ऊ पनि हुनसक्छ, तर त्यसका बावजुद पनि अहिले हामीले दाँजेरै हेर्ने हो भन्दाखेरि पनि ब्याङ्किङ इन्डस्ट्रीलाई हामीले बलियो र सस्टेनेबल इन्डस्ट्रीको रूपमा मान्नै पर्छ। यो विगतको 5 वर्षको मात्रै चाहिँ डाटा हेर्दाखेरि पनि 2072को डाटा भनेको यो जुन डाटा छ यो भूकम्पपछि र नाकाबन्दी, होइन, अघोषित नाकाबन्दीपछिको डाटा हो। त्यो बेलामा ब्याङ्किङ क्षेत्रमा भएको कुल डिपोजिट यो चाहिँ तपाईँको 1920.02 ट्रिलियन भएकोमा आज मोर देन 180% राइज भएर 5 वर्षमा 3565.35 ट्रिलियन पुगेको छ। त्यस्तै लोन्स एन्ड एडभान्सेसमा पनि अभूतपूर्व रूपमा चाहिँ बढिरहेको देखिन्छ। झन्डै 200%भन्दा माथिको चाहिँ फिगर छ, होइन। 2072 माघ एन्डमा यो 1447.44 ट्रिलियनको लोन्स एन्ड एडभान्सेस भएको ठाउँमा अहिले 3189.38 ट्रिलियन छ। अब यो बिचमा हेर्ने हो भन्दाखेरि कस्ट अफ डिपोजिट र कस्ट अफ लोनमा स्लाइटली बढ्न आयो। एभरेज लेन्डिङ रेट 72 सालको माघ मसान्तमा 9.12% हुँदाखेरि आज कस्ट अफ लोन चाहिँ 11.94%, राष्ट्र ब्याङ्ककै डाटा हो यो है। त्यसै गरी कस्ट अफ डिपोजिट घटेको छ, कस्ट अफ डिपोजिट घटेको छ। कस्ट अफ डिपोजिटको केसमा चाहिँ deposit interest rate पनि बढेको छ, sorry, 3.15% cost of interest average interest rate थियो भने अहिले average interest deposit rate 6.78% छ। अनि यसले मान्छेलाई के त भन्दाखेरि यो पोजिटिभ फ्याक्टरको बढ्दा बढ्दै कस्ट बढ्दा बढ्दै पनि मान्छेमा बचत गर्ने बानीको चाहिँ एउटा विकास भएको देखिन्छ। अर्कोतर्फ यसरी लोन बढेर जाँदाखेरि पनि हाम्रो यो लोन लस प्रोभिजन जुन शङ्कास्पद नोक्सानी व्यवस्था गर्नुपर्ने हो, होइन, खराब कर्जाहरूको लागि शङ्कास्पद नोक्सानी व्यवस्था गर्नुपर्ने हो। त्यसमा यो 3.65%बाट, 66 सालको 3.65%बाट अहिलेको एलएलपी टु टोटल लोनको रेसियो 2.33% छ। यो असाध्यै राम्रो चाहिँ यो इन्डिकेसन चाहिँ ब्याङ्किङ सेक्टरले कसरी छिटपुट होला, कतै कुनै माइक्रो लेभलमा कुरा गर्दाखेरि कुनै इन्स्टिट्युसनहरूको त्यस्तो प्रब्लम छैन भन्न सकिँदैन, प्रब्लम हुनसक्छ। तर म्याक्रो लेभलमा समग्रतामा हेर्दाखेरि चाहिँ लोन लस प्रोभिजन 66बाट यो उसमा आउँदाखेरि 76मा आइपुग्दाखेरि, सरी, 72बाट 76, यो एउटा मिस्टेक भएछ है, यहाँ 66 नै भएछ, 72 हुनुपर्ने, यसलाई सच्याउनु होला प्लिज। यो 3.65बाट 2.33%मा लोन लस प्रोभिजन झर्ने भनेको यो असाध्यै राम्रो इन्डिकेसन हो। यसले के देखाउँछ भन्दाखेरि हाम्रा ब्याङ्किङ नर्म्स एन्ड भ्याल्युजहरू चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको रूपमा छ है। हामीले गर्नुपर्ने जुन मोनिटरिङ कन्ट्रोल, हाम्रो चाहिँ रिस्क फ्याक्टरहरूको एनालिसिसहरू हो, त्यो रिस्क फ्याक्टरहरूको एनालिसिस राम्रोसँग गरिएको छ भन्ने कुराको यो चाहिँ इन्डिकेटर हो। त्यसै गरेर अर्कोतर्फ loan non performing asset, non performing asset चाहिँ लोन बढ्दाखेरि प्रायः धेरै चाहिँ कन्ट्रीहरूमा के देखिन्छ भने लोन बढेर गएको अवस्थामा percentage wise non performing assets पनि बढेर गएको देखिन्छ। तर हामी कहाँ यसको पनि ठिक्क विपरीत चाहिँ घटेको छ। यो 72मा 2.82%को चाहिँ नन पर्फर्मिङ एसेट्स भएकोमा अहिले 1.77% चाहिँ नन पर्फर्मिङ एसेट्स छ, होइन। र अर्कोतिर अब यो ब्याङ्किङ सेक्टरले यति साह्रै राम्रो गरेर इन्भेस्टरहरूले, सेयर होल्डरहरूले यो रिटर्न पाएको कारणले र प्लस एउटा रेगुलेटरको विस अनुसार पनि, होइन, यो 2072मा यो 195.87 capital fund, share holders fund भएकोमा, क्यापिटल फन्ड भएकोमा अहिले 488.14 चाहिँ ट्रिलियन पुगेको देखिन्छ। भन्दाखेरि ब्याङ्कको ग्रोथ अरू कुनै पनि सेक्टरको ग्रोथभन्दा ब्याङ्कको ग्रोथ अट्र्याक्टिभ देखिन्छ, ब्याङ्किङ सेक्टरको ग्रोथ अट्र्याक्टिभ देखिन्छ। र यो ब्याङ्किङ सेक्टरको ग्रोथ अट्र्याक्टिभ हुने भनेको ब्याङ्क आफूमा मात्रै बलियो भएर गएको, ब्याङ्क आफूले मात्रै बेनिफिट लिएको होइन। किन ब्याङ्कले त पैसा आफूले त युज गर्ने नै होइन, उसले त आइडल मनीलाई चाहिँ मोबिलाइज गरेर निडी पर्सनलाई लोनमा, इन्भेस्टमेन्टमा, विभिन्न प्रोजेक्टहरूमा लगानी गरेर इन्डस्ट्रीलाई नै चाहिँ सेवा दिने हो, होइन। यो बिचमा अब फिगरहरू त मसँग त्यति भएन र सबै यो गर्न पनि सम्भव नहोला सानो उसमा, तर ब्याङ्किङको चाहिँ असाध्यै आशावादी चाहिँ अहिलेसम्मको हेर्दाखेरि देखिन्छ। तर अब आज आएर आज कस्तो छ भन्दाखेरि IT sector पछि यो मेजर ट्याक्स पेयरमा आउने ब्याङ्किङ सेक्टर रहेछ है। त्यसै गरेर आज सोसाइटीको one of the good pay मास्टरको रूपमा ब्याङ्किङ सेक्टरै बसेको छ। यो पिरियडमा ब्याङ्कको शाखाहरूको सङ्ख्या अभूतपूर्व रूपमा वृद्धि भएर गएको छ। यसमा त हामी अलिकति यो सङ्घीयतामा प्रवेश गरेर प्रादेशिक चाहिँ उसको कारणले गर्दाखेरि सङ्घीयतामा प्रवेश गरेको कारणले पनि हो, होइन। नभएदेखि यति पहिलाको चाहिँ पिरियडलाई दाँजेर हेर्ने हो भने यति धेरै चाहिँ शाखाहरू थिएन। अहिलेको यो 2-3 वर्षको पिरियडमा धेरै बढेर गएको छ। आज स्टक मार्केटमा ब्याङ्क फाइनेन्स इन्डस्ट्रीको स्टक सेयरले नै मेजर नै डोमिनेन्ट रोल प्ले गरेको छ। आज ब्याङ्किङ इन्डस्ट्रीको स्टकको प्राइस बढेर गयो भने बढ्ने, होइन भने स्टक मार्केट घट्ने, यो चाहिँ हामीले केही कालदेखि अनुभवै गरेर आएको कुरा हो। तर अनफर्चुनेटली के छ त भने यो कोभिड-19 ले ब्याङ्किङ सेक्टरलाई पनि 360 डिग्री नै हिट गर्ने हो कि भन्ने त्रास चाहिँ नभएको होइन है। अघि नै भने जस्तै अब अमेरिकामा पनि गार्मेन्ट सेक्टर बिग्रियो, कार्पेटले भरथेक गर्यो, कार्पेट सेक्टर बिग्रियो, ट्रेडिङले भरथेक गर्यो, ट्रेडिङ सेक्टरमा अलिकति तलमाथि भयो, टुरिज्म इन्डस्ट्रीले चाहिँ हेल्प गर्यो। एउटा सेक्टर बिग्रिँदाखेरि अर्को सेक्टरले त्यो बिग्रिएको सेक्टरको लस जुन थियो, बिग्रिएको सेक्टरमा भएको इम्प्याक्टहरूलाई अरू सेक्टर बाँकी रहेका सेक्टरहरूले रिकभर गरिदिएको, कभर गरिदिएको स्थिति थियो। तर अब आज त के भन्दाखेरि सारा लकडाउनको स्थितिमा, सटडाउनको स्थितिमा छ है। सटडाउनको स्थितिमा एउटा सामान्य रिक्सा पुलरको जनजीविकादेखि लिएर हाम्रा जेटहरू चाहिँ थन्किएर बसेका छन्, होइन? जुन 24 घन्टा मध्येमा 16 घन्टा सञ्चालन हुनुपर्ने हवाई साधनहरू हो, हवाई यातायातहरू हो, तिनीहरू थन्किएर बसेका छन्। एउटा रिक्सा पुलर बिचरा आज श्रमिक चाहिँ खान कसरी चाहिँ जीविकोपार्जन भइराखेको छ उसको भन्ने कुराको अब एउटा चाहिँ चिन्तनशील अवस्था छ। यसले गर्दाखेरि के त अब के त ब्याङ्किङ सेक्टर पनि बिग्रेर जाने हो त भन्दाखेरि म चाहिँ के लाग्छ मलाई व्यक्तिगत रूपमा भने कहिलेकाहीँ हाम्रो एउटा उखान छ इकोनोमिक्समा, सबै इकोनोमिक्सको चाहिँ विद्यार्थीहरू साथ नै हुनुहुँदो रहेछ, sometimes it is too big to spoil भन्ने हुँदो रहेछ कि धेरै ठुलो भएपछि त्यो बिग्रिनलाई पनि गाह्रो हुने, सानो हो भने चाँडै बिग्रिने, तर it's too big to spoil भन्ने हुँदो रहेछ। कतै यो ब्याङ्किङ सेक्टर पनि अब यही यो too big, it is too big to spoil and nobody can afford to lose its grip in the economy भनेर चाहिँ आशा गर्न सकिन्छ, आशा गर्न सकिन्छ। अर्कोतिर चाहिँ एउटा अलिकति प्याराडक्सिकल के देखिन्छ भने गभर्मेन्टको रेभेन्यू गएको 4-5 वर्षमा गभर्मेन्टको रेभेन्यू कलेक्सन पोजिटिभ ट्रेन्डमा देखिन्छ, तर त्यसका बावजुद पनि क्यापिटल एक्सपेन्डिचर इच्छाको जस्तो भन्दा धेरै कम मात्रै छ, एस्टिमेट गरेको भन्दा धेरै कम मात्रै छ। यसको बावजुद पनि क्यापिटल फर्मेसन डिपोजिट ब्याङ्कमा चाहिँ डिपोजिटहरू बढेर जाने भनेको त यो अति नै राम्रो पक्ष जस्तो लाग्छ मलाई, होइन? गभर्मेन्टले खर्च गरिदिनु पर्ने पैसा अझ चाहिँ साँच्ची गभर्मेन्टको ढुकुटीमा भएको पैसा बाहिर आइदिने हो भन्दाखेरि त ब्याङ्कले अझ साँच्चै नै निकै नै राम्रो इकोनोमीमा ड्राइभ गरेर लिएर जानु सक्थ्यो होला है। आशा गरौँ यो भोलिका दिनमा सायद गभर्मेन्टले यस्तैतिर ध्यान दिन्छ। अब के गर्ने त, अब आउँदा दिनहरूलाई हामी कसरी हेर्ने त भन्ने सन्दर्भमा कुरा गर्दाखेरि फर्स्ट अहिलेको परिप्रेक्ष्यमा अब मैले देख्दाखेरि चाहिँ दुईटा क्वेसन छ हामीसँग, सर्भाइभल कि इकोनोमीको रिभाइभल, ह्युम्यान सर्भाइभल कि इकोनोमीको रिभाइभल भन्ने। अब इकोनोमी कसका लागि, होइन, उद्योग धन्दा कसका लागि? यो त डेफिनेटली चाहिँ हाम्रो सोसाइटीकै लागि हो, ह्युम्यान लाइफकै लागि हो, होइन? त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला हामीले ध्यान दिनुपर्ने भनेको बटम लाइन हामीहरू भनौँ न 10-11% चाहिँ यो निरपेक्ष गरिबी रेखा मुनि रहेको पपुलेसन प्लस त्योभन्दा माथिको लेभलको पपुलेसनहरू जो दैनिक जीविकोपार्जन गरेर आफ्नो दैनिक चाहिँ श्रम गरेर जीविकोपार्जन गर्ने हो, लेबर फोर्स हो, त्यो लेबर फोर्सको सर्भाइभल अहिलेको लागि हाम्रो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। किनभने खाने मान्छे भइदिएन भने उत्पादन गरेर पनि के गर्ने, होइन? मसँग किन्ने क्षमतै छैन, मेरो गोजीमा पैसै छैन भने मैले सामान जतिसुकै बजारमा सस्तो भए पनि के गर्ने र, त्यो त हुन सक्दैन, होइन? त्यसले गर्दाखेरि अब अहिलेको मोस्ट इम्पोर्टेन्ट कुरा भनेको ब्याङ्किङ क्षेत्रको साथसाथै यसमा अरू नियमनकारी निकाय सरकारहरूले पनि हेरिदिनु पर्ने के लाग्छ मलाई भन्दाखेरि सर्भाइभलको लागि अहिले ब्याङ्कको भल्टमा भएको सरकारी ढुकुटीमा भएको पैसाहरूलाई बजारमा लिएर आउनु पर्यो। यसको सबैभन्दा पहिलो चाहिँ फ्याक्टर भनेको यो बजारमा आउनुपर्छ। ढुकुटीमा पैसा राखेर यसले हामीलाई कुनै फाइदा दिँदैन, कुनै फाइदा दिँदैन है। जबसम्म हामी त्यो पैसा ढुकुटीमा भएको पैसालाई होइन इन्डिभिजुअललाई पनि कसरी अब अट्र्याक्ट गरेर चाहिँ अझ फर्दर ब्याङ्कमा लिएर आउन सकिन्छ होइन, ब्याङ्कको चाहिँ ब्याङ्किङ प्रणालीभित्र अझ मोर एन्ड मोर पिपुललाई चाहिँ लिएर आउन सकिन्छ, त्यसलाई समेत विचार गरेर यो ढुकुटीमा भएको पैसा बजारमा आयो भने अनि हामी चाहिँ सर्भाइभलको क्वेसन हाम्रो चाहिँ मिनिमाइज हुँदै जान्छ, हाम्रो सर्भाइभलको राम्रो व्यवस्था हुँदै जान्छ। अब यो बजारमा पैसा लिएर आउने भनेको के हो त भन्दाखेरि ब्याङ्किङ क्षेत्रले यो लेबर इन्सेन्टिभ इन्डस्ट्रिज होइन, लेबर इन्सेन्टिभ इन्डस्ट्रिजमा चाहिँ लगानीलाई फोकस गर्ने, सो that यो ढुकुटीमा भएको पैसा म्याक्सिमम् कमन म्यानमा जाओस् र श्रमको चाहिँ उनीहरूको श्रमको चाहिँ बापतमा एक्सचेन्ज होस्। यो लेबर इन्सेन्टिभ इन्डस्ट्रिजहरू जस्तो अब अहिले ब्याङ्कले आफैले मात्रै त सञ्चालन गर्न नसक्ला, तर ब्याङ्क चाहिँ एउटा क्याटलिस्टको रूपमा अगाडि आउन सक्छ, ब्याङ्किङ इन्डस्ट्री आउन सक्छ। जस्तो एयरपोर्टहरू भयो, हाइड्रो पावर भयो, इरिगेसनहरू भयो, होइन, सडक भए, यिनीहरू चाहिँ लेबर इन्टेन्सिभ, सिमेन्ट फ्याक्ट्रीहरू भयो, यिनीहरू लेबर इन्टेन्सिभ चाहिँ इन्डस्ट्रीहरू हुन्। यस्ता इन्डस्ट्रीहरूमा अहिले केही समयसम्मको लागि हाम्रो फोकस भनेको लेबर इन्टेन्सिभ इन्डस्ट्रीमा नै हुनु पर्यो, ताकि म्याक्सिमम पिपुललाई इङ्गेज गर्न सकियोस्, म्याक्सिमम पिपुलको इन्कम जेनेरेट हुन सकियोस् र उनीहरूले एउटा नर्मल बेसिक मिनिमम लेभलको लाइफ मेन्टेन गर्न सकुन् है, पहिलो कुरो। दोस्रो कुरा, अहिले यो कोभिडको आइसकेपछि विभिन्न अब ब्याङ्कहरूको पनि आफ्नो फोरम छ, उद्योगीहरू पनि आफ्नो फोरम छ। यहाँ यो वेभर इन्ट्रेस्टका कुराहरू पनि सुनिन्छ, इन्ट्रेस्ट वेभ गर्ने, होइन, ब्याज घटाउने, ब्याज मिना गर्ने भन्ने कुराहरू पनि आइराखेको सुनिन्छ। यो अहिले ब्याज मिना गर्ने, ब्याज घटाउने भन्ने कुरामा हामी जाने नै होइन। यसलाई त अहिले स्ट्यान्ड स्टिल पोजिसनमा राख्ने हो है। अब अहिले गर्नुपर्ने के हो त भन्दाखेरि अहिले चाहिँ एउटा ब्ल्याङ्केट मोराटोरियम पिरियड जुन यो चैत्र मसान्तमा र आगामी असार मसान्तभित्रमा तिर्नुपर्ने, ब्याङ्कमा तिर्नुपर्ने पैसा हो, त्यसलाई चाहिँ एउटा लकडाउन खुलेपछि मिनिमम 1.5 वर्षदेखि मिनिमम 1.5 वर्षको लागि एउटा मोराटोरियम पिरियड दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता चाहिँ त्यो छ। त्यो भयो भने के हुन्छ भने अहिले पैसालाई बढी पैसा खेलाएर, बढी उद्योग धन्दामा लगाएर, बढी औद्योगिक चाहिँ कामहरूमा लगाएर, होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा काममा लगाएर हामी यसलाई फैलाउन सक्छौँ, पैसा फैलाउन सक्छौँ र यसले अरू इन्कम पनि सृजना गर्दै जान्छ इकोनोमीमा, अरू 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 अपर्च्युनिटीहरूलाई पनि खोल्दै जान्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ यो वेभर, इन्ट्रेस्ट वेभर दिने भन्ने कुरा चाहिँ म चाहिँ त्यसको पक्षमा, इन्ट्रेस्ट घटाउने, इन्ट्रेस्ट वेभर दिने भन्ने, अहिले इन्ट्रेस्ट वेभर दिने, इन्ट्रेस्ट घटाउने भनेर भने के हुन्छ भने यो ठुला ठालाले चाहिँ भ्याउने, सानातिना मर्काकैमा पर्ने स्थिति आउन सक्छ यो। अहिले अब त्यसै गरिकन हाम्रो राष्ट्र ब्याङ्कको गाइडलाइन अनुसार यो उसलाई कर्जा खाताहरूलाई हामीले विभिन्न यसको चाहिँ पर्फर्मेन्सको आधारमा विभिन्न चाहिँ वर्गहरूमा वर्गीकरण गर्नुपर्छ। यो वर्गीकरणलाई पनि अहिले के गर्ने त भन्दाखेरि नयाँ वर्गीकरण नगर्ने, गएको 2076 माघ 1 गतेको वर्गीकरणलाई नै यो मोराटोरियम पिरियडलाई कन्टिन्यू गराउने। भनेपछि फर्दर जो राम्रोसँग जान सक्छ, जो अगाडि बढ्न सक्छ त्यसमा रिभ्यू गर्दै जाने, होइन भन्दाखेरि वर्गीकरण चाहिँ नगर्ने। वर्गीकरण गरेर लोन लस प्रोभिजनको प्रेसर दिएर एनपिए बढाएर फाइदा हुँदैन। अहिले भनेको हामीले हेर्ने भनेको अहिले हाम्रो ब्यालेन्स सिट सिँगार पठार गर्ने बेला होइन। अहिले भनेको हामीले मान्छेको लाइफलाई एउटा बेयर मिनिमम लेभलमा राखेर सञ्चालन गर्ने र इकोनोमीलाई बिस्तारै रिभाइभ गर्ने कुरा हो। त्यसै गरेर यो फ्री डिस्ट्रिब्युसन अफ फुड पनि जुन विभिन्न तह तब्काबाट भइराखेको छ, फ्री डिस्ट्रिब्युसन अफ फुड यो लकडाउन चाहिँ बन्द भएको 7 दिन 10 दिनपछि खुलेको, सरी लकडाउन खुलेको 7 दिन 10 दिनपछि यसलाई यो वितरण गर्ने काम पनि हामीले बन्द गर्नुपर्छ। यो किन वितरण गर्न थाल्यौँ भने हामीले चाहिँ लेबर फोर्सलाई के भने होइन सित्तै खान पाउँछ भनेर दियो भने यो संसारमा जहाँसुकै गए पनि मान्छेलाई सित्तै नै खाने बानी बस्छ, हेर्नुहोस् काम गर्न जाँगर आउँदैन है। त्यसो भएको हुनाले यो अहिलेको कठिन परिस्थितिमा फेरि डिस्ट्रिब्युसन हुनैपर्छ, नहुने होइन, तर लकडाउन खुलेको 10 देखि 15 दिनभित्र सिस्टम छोड्नुपर्छ, हटाउनुपर्छ यसलाई। एग्रो बेस्ड इन्डस्ट्रीहरूलाई, एग्रिकल्चर बेस्ड इन्डस्ट्रीहरूलाई, यिनीहरूलाई ब्याङ्कहरूले दिने ऋणमा होइन, कर्जामा चाहिँ बेयर मिनिमम लेभलमा कुन लेभलमा चाहिँ इन्ट्रेस्ट चार्ज मिनिमम तल से तल से तल कुन हदसम्म आएर इन्ट्रेस्ट रेट चार्ज गरेर सस्तोमा दिन सकिन्छ त्यसको त्यो हेर्नु पर्यो है। राष्ट्र ब्याङ्कले जुन पुनर्कर्जा लगानी गर्ने सुविधा दिएको छ त्यो यो लेबर इन्सेन्टिभ इन्डस्ट्री र एग्रो इन्डस्ट्रीलाई चाहिँ अझ बढी रियायत दिन, बढी सहुलियत दिन कहाँबाट सकिन्छ। यो सहुलियत भनेको फ्री अफ कस्ट दिने होइन, कस्ट त हामी लिने हो तर मिनिमम कस्टमा लिने हो, एकदम मिनिमम कस्टमा लिने हो होइन। अहिले आज तपाईँको चाहिँ मैले भने नि ब्याङ्कले फलानु ब्याङ्कले यति कमायो, यति यति यस्तो राम्रो ब्यालेन्स सिट देखायो भनेर त्यसले कुनै तात्विक सोसाइटीमा तात्विक असर राख्दैन। हेर्नुहोस्, आज भनेको इकोनोमिक रिभाइभललाई यो कोभिड-19बाट बाहिर आउनको लागि, इन्डस्ट्रीलाई बाहिर लिएर आउनको लागि, सोसाइटीलाई चाहिँ यो पेन्डेमिक सिचुएसनबाट, यो भयावह विपत्तिबाट बाहिर लिएर आउनको लागि कति मद्दत गर्न सक्यो भन्ने कुरा अहम कुरा हो, होइन? आज ब्यालेन्स सिट जतिसुकै राम्रो भएर पनि केही महत्त्व राख्दैन। त्यसै गरी यो इन्डस्ट्रीको चाहिँ पर्फर्मेन्सलाई हेरेर रिफाइनेन्सिङ चाहिँ अझ सरलीकरण गर्नुपर्छ, सरलीकरण गर्नुपर्छ। राष्ट्र ब्याङ्कले यसमा उदारतापूर्वक अगाडि आउनै पर्छ। राष्ट्र ब्याङ्कले चाहिँ आज कलेक्सन गरेर मैले चाहिँ 5 अरब चाहिँ सरकारलाई चाहिँ 1 खरब चाहिँ ट्याक्स तिरेँ भनेर कुनै महत्त्व राख्दैन। आज राष्ट्र ब्याङ्कले इकोनोमीमा चाहिँ तपाईँको कति ब्लड चाहिँ पम्प इन्जेक्ट गर्यो, होइन, इकोनोमीमा कति चाहिँ ब्लड इन्जेक्ट गर्यो, कति पम्प गर्यो र इकोनोमीलाई रिभाइभ गराउनलाई के मद्दत गर्यो भन्ने कुरा अहम सवाल हो है। र यो यसको बावजुद फेरि चुप्प लाएर बस्ने भन्ने पनि होइन, यसले निरन्तरता पाइराख्नुपर्छ भन्ने पनि होइन। हरेक 6-6 महिनामा इन्डस्ट्री लेभलहरूको एक्सेस, ब्याङ्कहरूको चाहिँ पर्फर्मेन्स, इन्डस्ट्री लेभल पर्फर्मेन्स हामीले रिभ्यू गर्नै पर्छ। इन्डस्ट्री रिभ्यू लेभल नगरिकन हुँदैन। रिभ्यू गरेर अनि रिभ्यूमा राम्रोसँग जहाँ गएको इन्डस्ट्रीहरूको नयाँ टर्म्स एन्ड कन्डिसनहरू रिभाइज गर्दै जानु पर्यो, टर्म्स एन्ड कन्डिसन पनि रिभाइज गर्दै जानु पर्यो। अनि जहाँ बिग्रिन सक्ने स्थिति छ, जहाँ अझ फर्दर बिग्रिएको छ भने त्यसलाई के गर्ने, होइन, त्यसमा पनि एउटा चाहिँ हामी चाहिँ एउटा निश्चय निर्णयमा पुग्नुपर्ने हुन आउँछ। मेरो भनाइको तात्पर्य के हो भन्दाखेरि होइन, कुनै इन्डस्ट्री, कुनै माइक्रो लेभलमै किन नहोस्, माइक्रो लेभलमा होस्, माइक्रो लेभलमा होस्, कुनै इन्डस्ट्रीले अब रिभाइभ गर्न सक्दैन, यो इन्डस्ट्रीको लाइफ चाहिँ सर्टेन 10-15 वर्षसम्ममा चाहिँ छैन भन्ने चाहिँ देखाउँछ। 1-1.5 वर्षको चाहिँ अपरेसनबाट चाहिँ यो यसले चाहिँ अब रिभाइभ गर्न सक्छ भन्ने देखाउँछ भने तिनीहरूलाई सटडाउन गर्नै पर्छ। त्यसले किनभने अरू पर्फर्मिङ चाहिँ इन्डस्ट्रीको कस्टमा यो नन पर्फर्मिङ, यो पुवर चाहिँ इन्डस्ट्री जो रिभाइभ हुन सक्दैन तिनीहरूलाई सपोर्ट गर्ने भनेको त त्यो त बेइमानी नै हुन जान्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामी चाहिँ यो चाहिँ निश्चिन्त हौँ। अर्कोतर्फ यो सबै कुराहरू गर्नको लागि केही ब्याङ्किङ ल र राष्ट्र ब्याङ्कका डाइरेक्टिभहरू पनि, निर्देशिकाहरू पनि संशोधन हुनुपर्ने जरुरी हुन आउँछ है। यो संशोधन गर्ने सन्दर्भमा कानुन परिमार्जन गर्ने, जस्तो कानुनको सन्दर्भमा भन्नुपर्दाखेरि अब अहिले तत्कालै गर्नुपर्ने एउटा कुरा के आउँछ भने यो ऋण असुली, हाम्रो ब्याङ्क वित्त संस्थाको ऋण असुली कानुन जुन छ त्यसको चाहिँ हदम्यादको कुरालाई अलिकति लिबरेट नगरिकन, त्यसलाई अलिकति उदारतापूर्वक नराखिकन हुँदैन। आजको यो स्थितिमा हामी 1.5 महिना 6 महिना डाउन the line 1 वर्षमा ब्याङ्कहरूको चाहिँ एक्सनमा गएर काम गर्न थाल्ने, यो रिकभरीमा चाहिँ मुद्दा हाल्ने, असुल उपरको लागि मुद्दा हाल्ने गर्न थाल्यो भन्दाखेरि त्यसले फाइदा दिँदैन हामीलाई। अब मुद्दा हाल्नुपर्छ। मुद्दा कहाँ हाल्नुपर्छ भन्दाखेरि जहाँ बरोवरको बिहेभियर चाहिँ कोअपरेटिभ छैन, जहाँ बरोवर चाहिँ नन कोअपरेटिभ रूपमा चाहिँ बस्छ भने त्यो ठाउँमा हामीले छोड्नु पनि हुँदैन। किनभने डिसिप्लिन भनेको फाइनेन्सियल डिसिप्लिन भनेको फाइनेन्सियल डिसिप्लिन नै हो, त्यसलाई बिग्रिन दिन पनि हुँदैन हामीले, होइन। त्यसले गर्दाखेरि यो ल चेन्ज गर्नुपर्ने अवस्था पनि छ, आउन सक्छ। यसको लागि राष्ट्र ब्याङ्कले अलिकति प्रिएम्प्टिभ भएर क्याटलिस्टको रूपमा अगाडि नआइकन हुँदैन।